Hello guys, welcome back to my YouTube channel. So I hope सबैजनालाई सन्चै छ होला। न्यू डे न्यू ब्लगमा सम टाइम मैले चाहिँ लङ टाइम पछि भ्लगिङ हालिरहेको छु। सो भ्लगिङको टपिक्स रहेको छ हाम्रो स्टाफहरूको टुर। सो स्टाफको टुर यहीँ छ, हामीहरू सबै यही बसमा चाहिँ जान लागेको छौँ। कर्णाली ट्रिप रहेको छ हाम्रो पिकनिक स्पट कर्णाली। सो हाम्रो बस यहीँ जानेछौँ र हाम्रो बसको गुरु होइसिन्छ सुदीप गुरु। हाम्रो मेताली मिस पनि भर्खरै झर्नुभयो, गुड मर्निङ। अनि हाम्रो विशाल मामा अनि आशिष सर, कस्तो लागिरहेछ पिकनिक जाँदाखेरि?
एकदम राम्रो लागिरहेछ। आज म एकदम कर्णाली गएर एकदम
हामी एकदमै धेरै एक्साइटेड छौँ। आज गुरुबाले मजाले एकदम लोकल हान्ने प्लानमा हुनुहुन्छ। लोकल कुखुरा
लोकल कुखुरा होइन, माछा हो।
होइन, हामी कुखुरा खाने हो त्यहाँ।
लोकल माछा, कुक माछा मात्रै खाने हो?
नै
हाम्रो कोपिला मिस र अञ्जली मिसको दोस्ती हेर्नु कहिले छुट्दैन। ये दोस्ती हम नहीं छोडेंगे भन्ने वाला हुन्। अनि लक्ष्मी मिस कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ।
अब गएर कति मासु खाने हो?
दे धनाधन।
मेन्तिसा भ्लगरजी सर्ट मिनी भ्लगको हिरोनी होइसिन्छ। हाम्रो अर्को छ नि यता हेर्नु यहाँ। सो चाहिँ अब गाइज हामी चाहिँ यहाँ बसिरहेको छौँ। अहिले चाहिँ सिट पुग्ने अवस्था जस्तो लागिरहेको छैन, सबैजना हल्ला यताउता हल्ला भइरहेको छ। अनि बाँकी चाहिँ अहिले सिर्जना र छवि बा आइपुग्नु भएको छैन। हल्ला चाहिँ धेरै भयो होला गाइज, हल्ला चाहिँ धेरै भयो होला। If you don't mind, यो हल्ला चाहिँ पिकनिक भन्ने कुरामा हुन्छ सधैँभरि। न ओ लजालु लजालु, यसले चाहिँ आउँदैन भन्ने थियो कि, यसले आउँदैन भन्ने थियो यसले, यो मान्छेले। खै गाइज यहाँ चाहिँ हल्ला धेरै भइरहेको छ। हाम्रो विशाल मामा र गुरु सुवेदी यहाँ होइसिन्छ। हेलो हेलो भनिदिनु, हेलो भनिदिनु, नबन्द गर्नु न तपाईँ। सरी सहचालक मलाई सिकाउनु भएको हाम्रो विशाल बाबाले नेपाली वर्ड सहचालक। ल
विक्रम छ भएन।
2 hours later.
हामी चाहिँ पुगेको अवस्था हो। पालेर भन्ने ल ए गाइज हामीहरू हेर्नु यस्तो बाटोबाट गइरहेको छौँ पिकनिक खाना कर्णालीको। पुरै तल जाने हो क्या गाइज। हेर्नु
के तिमी भोलि धन्नै तिम्रो उल्लाका जुत्ता लगाएको छौ यार।
तिमीले केही सामान ल्याएनौ?
कहिले मैले सजिलो मानेको।
ल बाँकी कुरा चाहिँ हामी त्यहीँ पुगेर देखाउँछौँ है गाइज। हाम्रो निसाको हालत पाल बोकेर आउँदैछ।
मलाई पनि देखाउनु, यो पनि
यी माया मिस हेर्नु, हाम्रो टोलीहरू हेर्नु त त्यसरी आउँदैछन्।
ल्याउनुहोस्
हेर्नु, अरे खिचिरहेको छु, रोक्नु।
अझै भरुङ्गो रहेछ त। त्यो दिनु निसा मिस लिनु, त्यो दाइलाई दिनु ल बरु यो ल्याउनु। त्यो पनि खै के रहेछ त्योभन्दा
तेल हो, तेल हो।
टाउकोमा बा राजकुमार सर आउन सकिराख्नु थिएन।
राजकुमार सर पेट बचाइ बचाइ। ओ त गितुवाको हालत देखो गाइज, गितुवाको हेर्नु गाइज, यो के हो यस्तो सेन्डिल लगाउने, डराइ डराइ हिँड्ने, पिकनिक खान आउने।
साला एगो काम ठीक से होत नहीं, यहाँ लुका छिपी धइल बा। साल में मुड़ी फंसा का बहुत बड़का काम छोटिया।
सो गाइज अहिले चाहिँ हेर्नु गाइज, अब चाहिँ म लागेको माथि, यिनीहरू आउँदै गर्छन् होइन। बाँकी कुरा चाहिँ मेरो चाहिँ 2 क्रेट अन्डा परेको छ भागमा, उताले लग्ने। हेर्नु माटो चट्ट पारेर कस्तो दामी देखिरहेछ है। चट्ट पारेर हेर्नु गाइज, यस्तै हो पहाडको बाटो त। हेर्नु हाम्रो टोली ऊ त्यहाँ बसेछन् आधा होइन, आधा हामी यहाँ छौँ। अघि नै अगाडि नै आएर बसिसक्यो। हामी चाहिँ के गर्ने, अहिले बनाउने हो अहिले पानीको पसला भन्दै गानामा भ्लग। ओहो बादल वर्षा बिजुली, आज हाम्रो पिकनिक यस्तै बनाइरहेछ, कराउँदैछन्।
ऊ हाम्रा टोलीहरू आउँदैछन् बिचरा, कोही सिलिन्डर कोही के भन्छन् पाल बोकी बोकी। हेर्नु त ल टोलीहरू। अनि यतातिर हेर्नु यहाँ, हेर्नु न यहाँ माया मिस हेर्नु न। ऊ जेबी स्कुलको हाम्रो गाडी माथि छ, अब अलिअलि देखेँ मात्रै हो। वाह वाह दामी, आजको पिकनिक चाहिँ जिन्दगीभरि सम्झना रहनेछ। सङ्घर्षले सङ्घर्ष गरिराख्नु छ सिलिन्डर बोकेर। एउटा उता राखिदिनु र उता उता अरे खाना पकाउनु।
खै त त्यहीँ छ त, अरू ठाउँ छैन, पानी पनि त्यहीँ छ।
गीतवा अरे कोर्सेट लगाएको भएन के?
पंछी बनूं उड़ती फिरूं मस्त गगन में, आज मैं आजाद हूँ।
भूतलाई यस्तो छ, यो कर्णालीको भूत।
A few moments later.
Guys हामी चाहिँ अहिले यो टापुमा पुगेछौँ। टापु यस्तो डेन्जर छ हेर्नु यहाँ टोलीहरू यस्तो छन्।
मलाई त्यहाँ जान डर लागिरहेछ।
फिलेले फिलेले गाइज, फिलेले गाइज, फिलेले हेर्नु हाम्रो
पंछी बनूं उड़ती फिरूं मस्त गगन में, आज मैं आजाद।
ल गाइज चाहिँ यस्तो हामीहरूको भ्लगिङ स्लगिङ बनाइदिउँ।
राम्रोसँग है, यो चाहिँ चिप्लो छ।
यार कुछ भी कहो, पहाड़ों में जाने की बात ही अलग होती है।
A few moments later.
पिकनिकमा पनि यस्तो मिटिङ बस्नलाई हेर्नु
यो आवाज सुनिरहनु भएको छ भने हाम्रा स्टाफ
हेर्नु गाइज हेर्नु।
तुरुन्तै यो पिकनिक स्पटमा आइदिनु पर्यो है, तुरुन्तै। यहाँ सानो मिटिङ गर्नुपर्ने आवश्यक परेको हुनाले हामी सबै एकै ठाउँमा भएर यो मिटिङको मर्यादालाई पालना गरिदिनु पर्यो।
2 hours later.
अब चाहिँ पानी परेको अवस्था, हामीले चाहिँ पिकनिक खाएर भ्याइसक्यौँ। हाम्रा सब स्टाफहरू थाकेर लत परेछन् एकदम। हेर्नु हामी उता ऊ त्यहाँ पिकनिक खाएको, त्यहाँबाट माथि उकालो उकालो आउँदा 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 लास्टै भयो। अब चाहिँ यहाँ बस्छौँ हामी किन। सो गाइज अहिले चाहिँ हामी कर्णाली पुल आइसक्यौँ। हाम्रो स्टाफहरू सबैजना आउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। हामी पनि पुगिसक्यौँ खाइ खाइ। ए हाम्रो मिसहरू यहाँ होइसिन्छ। हजुर हेर्नु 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 हाम्रा टोलीहरू हेर। ओहो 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 आइ कसरी कसरी। सो गाइज अब चाहिँ हामी आइसक्यौँ हाम्रो डेस्टिनेसन जहाँ आएको थियौँ हामी घुम्ने भनेर। सो त्यहाँ हामी पुगिसकेका छौँ रिसेन्टली। सो अब चाहिँ म देखाउन गइरहेको छु हाम्रो के भन्छन् सुदूरपश्चिम र लुम्बिनी प्रदेशको मेन सबभन्दा ठुलो हाम्रो कर्णाली ब्रिज। हेर्नु कति भिड हुन्छ फेरि यहाँ चाहिँ, किनभने यहाँको यस्तो हावै राम्रो कि यस्तो नेपालको प्राकृतिक हावै राम्रो, तपाईँहरूलाई के थाहा?
धेरै राम्रो, चिसो चिसो।
चिसो चिसो श्वास आएका हामी।
नेपालगञ्जमा तातो तातो हावा खाएर आएका
अनि कस्तो लागेको छ त रुकमणीलाई कर्णाली घुम्न पाउँदा? आउनुभयो थियो, कतिचोटि आउनुभयो? अनि ड्रेस लगाइ लगाइ खिच्नुहुन्छ अरे, अब के हाल्नु के हाल्नु होइन हाम्रा टोलीहरू। हेर्नु यो पुलको लागि कति मरिहाल्यो गरेर आउनु गाइजहरू, यसरी त भएन त। हाम्रो टोलीहरूलाई सम्झाउनु पर्ने अवस्था छ, तर पनि सम्झेर पनि मान्नेवाला अवस्था छैनन्। हेर्नु भनेपछि भनेपछि हामीले चाहिँ धेरै फोटो खिच्नलाई मेहनत गर्नुपर्छ भन्ने कुरा बुझिएछ। त्यहाँ फोटो खिच्दा पनि थाक्दैनन् यिनीहरू, जति खिच्दा पनि थाक्दैनन्, जहाँ पुगे पनि यिनीहरूलाई अल्छी पनि नलाग्छ।
उता देखाउनु, उता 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 फोटो खिच्छ।
जति त्यो दसैँ भने उसै हो बराबर।
अघि मोनिगामी जस्तै।
मुखमा जति पोत्यो नि त्यही हो, हिजो पनि त्यही हो, आज पनि त्यही हो। अलि इज्जत चाहिँ दिनुपर्छ पर्दैन? मार्छु पछाडिबाट सुत्दै अगाडि सिधै उडिहाल्छ। ए दिएको पोच दिएको पक्र न एकैछिन पक्र्नु त, यहाँ म सबको बिल लान्छु। देखो पोच रे गाइस, पोच वारे स्माइल दिँदैन एक बार। दिदी पोच, वाह एकदम खतरा। यता नि यहाँ हेर्नु हाम्रो के भन्छन् मोडलहरू यहाँ छन्। रेडी 1 2 3 गो। ओ my God, मोडलहरूको view. आमा के भो हल्ला भो हल्ला,
के भयो के भयो के भयो? के हो?
अरे कहना क्या चाहते हो?
कर्णाली आएर मस्त भएर जाने बेलामा
हट भएर पट भएर ब्युटी भएर हामी क्युटी भएर।
फोटो खिच्दै रमाउँदै हल्ला गर्दै हिँडेका छौँ हामी।
हेर्नु न
ए भिडियो हो डिलिट गर।
नाक नकोटाउनु न भाइ।
भिडियोमा के रहेछ? भगवान बर्बाद गरिदियो भगवान।
कस्तो उडेछ निमा समातै फेरि जालास भूकम्पले। हेर्नु है गाइस, अब भूकम्प आउँछ यहाँ। ए हल्लियो हल्लियो। ऊ हेर्नु निमाको उडायो हावाले, उडायो हावाले। निमा तै उड्लाछ है निमाको। ल गाइज अब चाहिँ हामी चाहिँ अब बसतिर जान लागेको, किनभने अब भइसक्यो, अब डान्स सान्स गयो अब भाँडमे भनेपछि अब हामी चाहिँ अब बसमा जान्छौँ। अब त्यहाँ ब्यानर स्यानरहरू थियो होला स्कुलको, सबै टाँसिसक्नु भएको छ। बाँकी कुरा चाहिँ भ्लगिङमा हुन्छ होइन। अब बसमा बसिसकेछौँ, त्यसपछि हामी जान्छौँ नेपालगञ्जको बाटो हुँदै कर्णाली हुँदै हुँदै घुम्दै घुम्दै अगाडि फेरि बाटो एकछिन रोकेर त्यसपछि अगाडि बढ्छौँ होला हामी। सो गाइस त्यसैले चाहिँ भिडियो चाहिँ मेरो कुनै पनि स्किप नगरेर हेरिदिनु होला। सो कमेन्ट गरिदिनु मन पऱ्यो भने। कुल अब कर्णालीको चौक किन गराउनु भएको छ तपाईँ? बाँकी कुरा अब म बसनिर पुगेर भन्छु के के भन्नुपर्छ भन्ने कुरा। स्लो मोसन में ट्याङ ट्याङ पिसो सरले हेर्दै हुनुहुन्छ गाइस। अब डर लाग्यो, अब यस्तो हिँड्छु, हाम्रो बस त्यहीँनिर छ, हिँड्दैनन् कोही पनि।
1 hour later.
यो चाहिँ हाम्रो बर्दिया राष्ट्रिय निकुञ्ज हो, जहाँ चाहिँ हामीले गाडी बस रोकेर त्यसपछि चेकिङको लागि रिटर्न जो हुन्छ अगाडि आउँदाखेरि त्यो नै अब फर्किरहेको छ। बाटो बाटोमा रोकेर आफ्नो स्कुलको ब्यानर हामीहरूले कहीँ होइन राखेर टाँस्नेछौँ, स्कुलको जय ब्याप्टिस्ट स्कुलको ब्यानरहरू राख्नेछौँ। सो अन्त हेर्नु जताततै डढेलो लगाएर जस्तो अस्तिसम्म चाहिँ पानी परिरहेको थिएन, यति अधिकतम एकदम गर्मी भएको कारणले गर्दाखेरि आगो लागेको थियो अरे भनेर हामीले थाहा पाएका हो। बाँकी कुरा चाहिँ भ्लगमै अगाडि देख्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अन्त हाइवे हाम्रो यो लुम्बिनी प्रदेशको highway road, Mahendra highway road हेर्न सक्नुहुन्छ, कस्तो दामी छ गाइस। वन जङ्गलले नेपाल चाहिँ एकदम राम्रो देखिन्छ। हेर्नु one by one turn by turn गइरहेको छ बस। हेर्नु पुरा डढेलो लागेर एकदम आगो सागो लागेको रहेछ यहाँ चाहिँ जङ्गलमा अहिलेसम्म आगो निभेको नरहेछ होइन। किनभने अधिकतम हाम्रो लुम्बिनी प्रदेशमा एकदम गर्मी परेको कारणले गर्दा पानी चाहिँ परिरहेको थिएन, अनि त्यसैले चाहिँ यहाँ एकदमै आगो लागेको रहेछ। अब अनि त्यसपछि अब लगतै 2 दिनदेखि भयो, हिजो र आज चाहिँ पानी परेको थियो, त्यसैले चाहिँ अलिक केही राहत भएको छ। मेरो बोट बिरुवाहरूलाई हेर्न सक्नुहुन्छ। हाम्रो